नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि मतपत्र छपाई सुरु गरेको छ। वैशाख 31 गतेका लागि तय गरिएको निर्वाचनका लागि आयोगको प्रत्यक्ष उपस्थितिमा जनक शिक्षा सामग्री केन्द्रले गैररातीदेखि मतपत्र छाप्न सुरु गरेको आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। दैनिक 16 देखि 18 घण्टासम्म सञ्चालन हुन सक्ने 7वटा मेसिन प्रयोग गरी मतपत्र छाप्ने काम भइरहेको जनक शिक्षाले जनाएको छ। प्राविधिक समस्या नआए अबको 40 देखि 45 दिनभित्र सम्पूर्ण मतपत्र छापिसक्ने शर्माले बताउनुभयो। जनक शिक्षाले करिब 1 करोड 60 लाख मतपत्र छाप्नेछ। गाउँपालिकाको हकमा अध्यक्ष, उपाध्यक्ष वा नगरपालिकाको हकमा प्रमुख, उपप्रमुख सहित वडाध्यक्ष र 4 जना वडा सदस्य गरी 4 पदका लागि मतपत्र छाप्न सुरु गरेको आयोगले जनाएको छ। उम्मेद्वारको संख्या अनुसार जिल्लागत आधारमा मतपत्रको आकार फरक पर्ने भए पनि आगामी निर्वाचनमा 79 वटा दल सहभागी हुने भएपछि मुख्य 6 आकारमा मतपत्रको नमुना बनाइसकेकाले छपाईमा कुनै समस्या नहुने प्रवक्ता शर्माले बताउनुभयो। बहुराष्ट्रिय शान्ति प्रयास दिन प्रशिक्षण काभ्रेको 5 खालमा आज सुरु भएको छ। राष्ट्रसंघको शान्ति मिशनमा काम गर्दा सहज होस् भन्ने उद्देश्यसहित नेपाली सेनाले तेस्रो पटक प्रशिक्षण आयोजना गरेको हो। प्रशिक्षणमा 28 मुलुकका 1024 सैनिक प्रशिक्षार्थी र प्रशिक्षक सहभागी भएको सेनाका प्रवक्ता ताराबहादुर कार्कीले जानकारी दिनुभयो। 5 खाल स्थित वीरेन्द्र प्रशिक्षण केन्द्रमा सुरु प्रशिक्षणको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभएको छ। कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि, उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महरा, रक्षा मन्त्री बालकृष्ण खाँड सहित सरकारवाला निकायका विशिष्ट व्यक्ति सहभागी भएका छन्। प्रशिक्षणमा शान्ति स्थापना कार्यमा परिचालन हुँदा आउने चुनौतीको समस्या सामना गर्न स्थलगत अभ्यास तथा उच्च तहमा वहन गर्नुपर्ने जिम्मेवारीका बारे टेबल अभ्यास हुनेछ। नेपाली सेनाले पहिलो पटक सन् 2000 र सन् 2013मा प्रशिक्षण गरेको थियो। आगामी चैत्र 21 गतेसम्म हुने प्रशिक्षण कार्यक्रम व्यवस्थापन नेपाली सेनाले लिए पनि आर्थिक पक्ष भने नेपाली सेना र अमेरिकी प्यासिफिक कमान्डले संयुक्त रूपमा बेहोर्ने बताइएको छ। नेपाली कंग्रेसका तत्कालीन सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 7औं स्मृति दिवस आज। कंग्रेस र उसका भ्रातृ संगठनहरूले विभिन्न कार्यक्रम गरी उहाँको सम्झना गर्दैछन्। उनीहरूले आज देशैभर विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। 2066 साल चैत्र 7 गते कोइरालाको 85 वर्षको उमेरमा निधन भएको थियो। 4 पटक नेपालका प्रधानमन्त्री भएका कोइरालाको नेतृत्वमा तत्कालीन विद्रोही नेकपा माओवादीलाई मूलधारको राजनीतिमा ल्याउँदै राष्ट्रिय राजनीतिको कोसे ढुङ्गाका रूपमा रहेको विस्तृत शान्ति सम्झौता भएको थियो। गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया बारेको सहमतिको खाका तयार पारिएको थियो। शान्ति प्रक्रिया संविधान सभा निर्वाचन हुँदै मुलुकले गणतन्त्र नेपालको संविधान पाए पनि त्यसको कार्यान्वयन भने अझै अन्यलमा नै छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। व्यवस्थापिका संसदले आज निर्वाचन क्षेत्र निर्धारण विधेयक र गाउँपालिका तथा नगरपालिका वडा संख्या निर्धारण विधेयक पारित गर्ने सम्भावना छ। संसद बैठक अहिले केही बेरमा बस्दैछ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले मुलुकभर 744 वटा स्थानीय तह कार्यान्वयनमा ल्याएको एक सातापछि संसदले आज मात्र गाउँ र नगरपालिकाको वडा संख्या निर्धारण सम्बन्धी विधेयक पारित गर्न लागेको हो। यस्तै निर्वाचन क्षेत्र निर्धारण विधेयकमाथि परेका संशोधन प्रस्तावलाई समेत संसदमा निर्णयार्थ प्रस्तुत गर्ने तयारी भएको संसद सचिवालयले जनाएको छ। संसदीय इतिहासमै सबैभन्दा लामो जारी अधिवेशन अन्त्यको चर्चाका बीच फास्ट ट्र्याकबाट दुवै विधेयक पारित गर्ने तयारी भएको एक कर्मचारीले जानकारी दिए। पूर्व पदाधिकारीको सुविधा सम्बन्धी विधेयक भने संसदले हिजो मात्र थप छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। विधानमा उल्लेख गरिएको हिन्दू धर्म र राजतन्त्र वाक्यांश हटाउने निर्वाचन आयोगको निर्णयको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आज मुलुकभर विरोध प्रदर्शन गर्दैछ। संविधानको मर्म विपरीत हिन्दू राष्ट्र र राजतन्त्रको वाक्यांश विधानमा उल्लेख गरिएको भन्दै निर्वाचन आयोगले ती वाक्यांश हटाउँदै राप्रपाको विधान स्वीकृत गरेको थियो। आफ्ना राजनैतिक एजेन्डालाई विधानबाट हटाएको बताउँदै निर्णय फिर्ता लिन दबाव स्वरूप राप्रपाले सडक संघर्ष सुरु गरेको हो। राप्रपाले आज निर्वाचन आयोगको केन्द्रीय कार्यालयसहित मुलुकभरका 75 वटै जिल्ला निर्वाचन कार्यालयमा एक घण्टा धरना दिँदै ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। हवस् त, यिनै प्रसंगसँगै दिउँसो 1 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।